उहाँलाई शुभकामना छ। मेरा कुरालाई मनन गर्नुहोस् हजुरको, मनन गर्नुहोस् र सक्नुहुन्छ भने होइन दुर्गा प्रसाईलाई बोलाएर नाति अब त्यो सल्लाह दिए हामी कसरी जाउँ भनेर भन्नुहोस्।
दुर्गा प्रसाईको लागि सबभन्दा ठुलो बाधक र दुश्मन को जस्तो लाग्छ?
केपी ओलीको पासोमा देश पर्यो, केपी ओली बाँचिन्जेल यही हुन्छ। मेरो त होइन, हजुरबुवा प्रधानमन्त्री बने पनि केही फरक पर्दैन।
अब
केपी ओलीले अर्को टावर बनाउनुहुन्छ फेरि, तपाईँले बुझ्नु न कुरा भन्नु होइन। अब नातिलाई नै चलाउन थाल्नु, सघाउने कोसिस गर्नु भने रवि लामिछाने सिद्धियो कसको पासोमा, प्रचण्ड सिद्धिए कसको पासोमा, बालेन अब कसको पासोमा पर्छन् होइन? बाँचुन्जेल यस्तै गर्न पुगोस् तपाईँलाई।
White Nepal, White Nepal.
सबैभन्दा पहिला त नमस्कार छ दुर्गा प्रसाईलाई।
नमस्ते।
जसरी अभियानलाई चाहिँ सञ्चालन गर्नुभएको थियो, जुन उद्देश्य बोकेर, त्यो अभियानले कहाँसम्म चाहिँ पुगेको छ र कस्तो रूप लिँदैछ?
होइन, यो अभियान त तपाईँको के हो भन्दाखेरि जुन मैले यो अभियान चाल्नै पर्दैन थियो, यो अभियान अघि बढाउनै पर्दैन थियो। मैले त के गर्नु पर्थ्यो भने मेडिकल कलेज चलाएर बस्नु पर्थ्यो, कुरो बुझ्नु भएन। तर मलाई यो नागरिकहरू भोलि बाटोमा आउनु पर्दैन थियो, यिनीहरूले राजनीतिक राम्रो गरिदिएको थियो भने। यो कसैले पनि राजनीतिक राम्रो गर्दैन। राजनीतिक राम्रो नगर्दाखेरि आज देशका युवाहरू पलायन हुनु पर्यो, गरिबहरूका घरहरू झुपडीहरू, ती भएका झुपडीहरू पनि लिलाम भए, सडकमा आए गरिबहरू, सर्वहारा वर्ग र भुइँ मान्छेको नाममा जुन राजनीति गरियो। र आज मैले जुन अभियान चलाइरहेको छु 2079 साल फागुन 1 गतेदेखि यहाँसम्म आउँदाखेरि यो अभियान अहिलेका अब आजदेखि पूर्व प्रधानमन्त्री हुनुभयो प्रचण्ड, उहाँले 62-63 को आन्दोलनपछि पहिलो संविधान सभाबाट यो अभियान, यो जुन मैले अहिले उठाएका कुराहरूलाई उठाएर जानु पर्थ्यो र तिनीहरूलाई व्यवस्थित गर्नु पर्थ्यो। त्यो उहाँहरूले गर्न नसक्नुको कारणले गर्दाखेरि हामीले अभियान चलाउनु पर्यो। र हामीले हाम्रो अभियान कहाँ पुग्यो भन्ने कुरामा चाहिँ के भने हाम्रो अभियान घर घरमा पुगेको छ। र तपाईँले के बुझ्नुहुन्छ भने हाम्रो अभियान युट्युब हेरेर, मेरो युट्युब हेरेर, मैले बोलेका कुरा हेरेर आज अभियानका मान्छे हाम्रा नागरिकहरू सुतेका छन्। कमसेकम दुर्गा प्रसाईं भनेको हाम्रो एउटा आश हो, भरोसा हो भनेर। अब यसमा केही दल, विशेष दलका मान्छेहरूले गाली गर्ने होइन, तपाईँको चाहिँ नराम्रा कमेन्टहरू गर्ने त्यो स्वाभाविक हो होइन। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने अहिले हामीले कसले देश लुट्यो, कसले हामीलाई यो स्थितिमा पुर्यायो, सुन्नुहोस् है, कसले हामीलाई यो स्थितिमा पुर्यायो भन्ने कुरामा चाहिँ आम नागरिकहरू र नेपाल र नेपालीहरू र विदेशमा रहेकाले पनि यो स्थिति सिर्जना भएपछि हामी आज विदेशमा जानु पर्यो, हामीले बेचिनु पर्यो, हामीले हाम्रै देशमा पढ्न पाएनौँ भनेर हेर्नुहोस् +2 भन्दा माथिका विद्यार्थीहरू आज बाहिर जान थाले। त्यसले गर्दाखेरि यो सबको अन्त्य गर्नको लागि हामीले यो अभियान चलाएका हौँ।
जसले दुर्गा प्रसाईं ठिक हो भनेर हिँडेको थियो उनीहरू दुर्गा प्रसाईलाई हात समेत हाल्छु भन्दै मिडियामा चाहिँ जसरी प्रस्तुत भएका छन् उनीहरूको विषयमा चाहिँ अलिकति नबुझेको कुरा जस्तो हजुरले त्यो झन्डासँग रिलेटेड भनौँ न, हजुरको अभियानमा चाहिने इक्विपमेन्ट्सहरू भनौँ न, ती विभिन्न कुराहरूको विषयमा पनि हजुरले थोरै थोरै आवाज उठाउनु भएको छ। खास क्लियर चाहिँ के हो? सबैलाई बुझ्नु गरी
क्लियर के हो भने हाम्रो अभियानको प्रवक्ता भनेको रमा सिंह हुन्, अहिले अमेरिकामा हुनुहुन्छ। मैले कसैलाई, मैले आफूले लेखेर तपाईँको यो अभियानको मेन मान्छे अध्यक्ष म हो होइन, मैले दिएको छैन, सह अध्यक्ष सह प्रवक्ता बनाएर भनेर मैले सुनेको कुरो है। उहाँले कहिले कहिले बोल्नुहुन्थ्यो, उहाँले जतिखेर उहाँलाई सहज हुन्जेलसम्म, राम्रो हुन्जेलसम्म दुर्गा प्रसाईं भनेको महान हो, दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनुपर्छ, दुर्गा प्रसाईं भनेको ठुलो मान्छे हो, दुर्गा प्रसाईं बिना बाँच्न सकिँदैन भन्नुभयो। केही त्यस्ता तब्काहरू छन्। अब पछाडि गएर उहाँले यो अभियानबाट उहाँले आफूले व्यक्तिगत स्वार्थ, यो मेरो स्वार्थको लागि थिएन, उहाँहरू जो जानुभयो होइन, उहाँहरूको लागि चाहिँ मेरो के हो भन्दाखेरि जुन अभियानमा देश भ्रष्टाचारीहरूले खाए, भ्रष्टहरूले सिद्ध्याए भनेर हामीले जुन हिसाबले लाग्यौँ त्यसको विरुद्धमा लाग्ने ठाउँमै भ्रष्टाचारी होइन, यौन शोषण हुने, अप्ठ्यारो परेका महिलाहरूलाई लगायत जे पाए त्यही गर्ने, अब यो छोडिदिनु यस्ता कुरो। मैले त्यसै किक आउट गरेको होइन, यो मैले निकालेको होइन कि किक आउट गरेको। जब किक आउट गरिसकेपछि उहाँहरूको अनुनय विनय नै हाम्रो कार्य यो कारबाही फिर्ता गर्नु पऱ्यो, हामीलाई अब एकपल्ट मौका दिनु पर्यो भन्ने कुरा आउँदाखेरि मैले हुँदैन भनेर भने।
ए, उहाँहरूले तपाईँसँग मौका माग्नु भयो?
मागेका हुन् होइन। कोही चाहिँ कारवाही गरेका मान्छे झापा पुगे होइन, दुर्गा माताको मन्दिरमा गएर चाहिँ मैले कसम खुवाएँ अबदेखि गर्दिनँ भनेर। र केही व्यक्तिहरू मैले तस्करहरूको जो विरोध गरेँ, जस्तो दीपक मल्होत्रा भए, जस्ता गोविन्द सरियाहरूकामा त्यहाँ जाने पैसा माग्ने यो अभियान देखाएर हामी दुर्गा प्रसाईका मान्छे हौँ भन्ने, अनि यस्ता मान्छे भएपछि जसको विरुद्धमा हामी लडेका छौँ त्यहीसँग पैसा माग्न जाने अनि त्यहीसँग गएर खाने बस्ने गरेपछि यस्ता मान्छेहरूलाई कसले राख्छ ल भन्नुहोस् त? अनि अभियान सिद्धिन्छ कि सिद्धिँदैन? अनि यी अभियान सिद्ध्याउन आएका गद्दारहरू हुन्। त्यही भएर मैले यिनीहरूलाई नखेटेको। र यिनीहरूले रह्यो मलाई हात हाल्ने कुरा, त्यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरो हो। र पनि हात हाल्छन् भने आउँदा हुन्छ, आउँदा हुन्छ नि त, यी त हो मेरो घर देखेको छैन होइन, त्यो घर देखेकै छ। त्यसले गर्दाखेरि अब बाहिर बसेर ठुलो कुरा गर्नुभन्दा होइन आफूले गरेका कमी कमजोरी, कुन अभियान हो यो? अब आज नयाँ मान्छे आयो नयाँ त्यहीतिर जाने, भोलि अर्को आयो अर्कोतिर जाने, पर्सि अर्को आयो अर्कोतिर जाने। मैले धेरै देखेको छु यहाँ। तपाईँको के भने सुरुमा क्रान्ति भनेको यस्तै हो। सुरुमा क्रान्ति गर्दाखेरि भिड भेला हुन्छ क्या। मैले दुर्गा माताको कसम र मेरो 83 वर्षकी आमाको कसम खाएर आएको मान्छे हो। मैले भने त म अरू दलको नेताहरू जस्तो होइन, नम्बर 1। नम्बर 2, तपाईँको कुरा के भने क्रान्ति भनेको यस्तै हो। सुरुमा क्रान्ति र जनविद्रोह गर्दा मान्छेको भिड हुन्छ, धेरै मान्छे आउँछन् विभिन्न किसिमका। बिचमा क्रान्ति अघि बढ्दै जान्छ, मान्छेहरू भाग्दै जान्छन् होइन, बाटोमा हराउँदै जान्छन्, आत्मसमर्पण गर्दै जान्छन्, क्रान्तिलाई धिक्कार्दै जान्छन्। भरे क्रान्ति मानव एक्लै हुन्छ, तर क्रान्ति अघि बढिरहेको हुन्छ। अन्तिममा क्रान्ति उत्सर्गमा पुगेर जब क्रान्तिले विजय हासिल गर्छ नि, अघि ती भाग्ने, अघि ती सराप्ने, अघि गाली गर्ने मान्छेहरू आफै म अबिर किनेर आफै दल्दै क्रान्ति वीर भएर आउँछन्। ती भनेका गद्दार हुन्। त्यसले गर्दाखेरि म आम सर्वसाधारण र छैन जुन मैले उठाएका मागमा दुर्गा प्रसाईं अघि बढाएको छ। र मैले अहिले नयाँ कमिटी बनाएर 21 जनाको कमिटी बनाएर देश दौडामा लगाएको छु। हाम्रा गाउँ गाउँमा कार्यक्रम भएका छन्। हामीले एउटा कुरो, फेरि अर्को कुरो बर्खा पनि लाग्यो होइन, बर्खा पनि लाग्यो। हामी असोज पछाडि आन्दोलनको आँधीबेरी ल्याउँछौँ होइन, चाहे जस्तो सुकै सरकार आओस्, चाहे जस्तो सुकै होइन, यहाँ गभर्मेन्टसँग जस्ता सुकै मान्छे आएसँग हामीले चिनेकै त 34 वर्षदेखि जो आए पनि चिनेकै मान्छे हो।
जस्तो दुर्गा प्रसाईलाई के पनि आरोप आएको छ भने अहिले मेडिकल कलेजको सम्बन्धन प्राप्त गर्नको लागि र आफ्नो ब्याङ्कको चाहिँ केही रकमलाई होइन, मतलब ब्याजलाई चाहिँ घटाउनको लागि आएको थियो, अब सम्बन्धन पनि प्राप्त भयो, आफ्नो समस्या समाधान भयो, अब दुर्गा प्रसाईले अभियानै छोड्छ, यो काम छैन भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यो थाङ्नेहरूले बोल्ने कुरा हो, त्यो थाङ्नाहरू हुन्। तपाईँलाई म एउटा कुरा भनौँ, मैले 7 वर्ष अगाडि सर्वोच्च अदालतमा मुद्दा हालेको थियो, रिट हालेको थियो परमादेशमा हुँ भनेर। 7 वर्ष पछाडि मेरो पालो आयो। पालो आइसकेपछि मलाई अदालतले फैसला गरेर दिएको, यो अभियानले दिएको होइन, कुनै प्रधानमन्त्रीले दिएको होइन। नम्बर 1, त्यो कुरा नबुझ्ने थाङ्नाहरू छन् नि, ती थाङ्नाहरूलाई म त्यो भन्छु। रह्यो कुरो यो ब्याजको कुरामा के छ भन्दाखेरि नि, तपाईँलाई म अहिले पनि भन्छु, बिहान मुखमा चिया मात्रै हाल्दैछु, दुर्गा मातालाई साँची राखेर भन्छु। म तपाईँलाई एउटा कुरा के भन्छु भने, मैले यो अभियान चलाएको थिएन भने 22% ब्याज हुँदै थियो र धेरैका घर जग्गा जमिन लिलाम हुँदै थियो। तर आज 10%मा आएको छ मेरै कारणले, बुझ्नुभयो? र सबैको ब्याज 10%मा, 11%मा, 12%मा आएको छ, 17बाट 18बाट 22%बाट घटेर। अनि त्यो थाङ्ना छ नि बोल्ने थाङ्ना, त्यो 2 कौडीका थाङ्ना, तिनीहरूको के कुरा गर्नु?
अब चाहिँ
र म तपाईँलाई अर्को कुरो, मैले ब्याज मेरो घटेको छैन, कुरा मेरो घटेको छैन। मेरो अब कन्सोर्टियम मिटिङ छ, कलेज आइसकेपछि कसरी जाने, के गरेर जाने भनेर हाम्रो ब्याङ्कको सिओहरूसँग छलफल हुँदैछ। प्रोजेक्ट उनीहरूले बचाएर लानु पर्यो नि, कुरो त्यति हो।
हजुर, यत्रो लामो समय तपाईँले कलेज सञ्चालन गर्ने भनेर चाहिँ नि भवनहरू निर्माण गर्नुभयो, उता भौतिक संरचनाहरू निर्माण गर्नुभयो, तर अल्पत्र परे होइन। कति बिग्रिएको संरचनाहरू हामीले देख्यौँ पनि होइन, तपाईँले छोएर यस्तो भयो भनेर देखाएको पनि हामी देख्यौँ होइन। अहिले त्यसलाई पुनर्निर्माण गर्दै हुनुहुन्छ होइन। अब जे होस् नेपालमा मेडिकल कलेज दुर्गा प्रसाईले चाहिँ पूर्वमा मेडिकल कलेज खोलेर यहाँका विद्यार्थीले यहीँ पढ्न पाउने अवस्था छिट्टै सिर्जना हुँदैछ। पछिल्लो समय देशमा राजा चाहिन्छ होइन, राजा आवश्यक रहेछ भनेर दुर्गा प्रसाईले सार्वजनिक मञ्चहरूमा धेरै ठाउँमा उद्घोष गर्नुभयो। राजालाई भनौँ न राजाकै हातबाट दियो बालेर अभियानलाई सञ्चालन पनि गर्नुभयो। दुर्गा प्रसाईले बोल्न पनि छोड्नुभयो। यो अब यो स्थितिमा यो अवस्थामा यस्तो हुन सक्दैन भन्नेहरू पनि अर्कल काट्न थाले।
होइन, यो सबै गलत कुरा हो। मैले 79 साल मैले कुनै पनि माग छोडेँ नारा, मेरो मागहरू मैले कुनै पनि छोडेको छैन। मैले लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ भनेको अहिले पनि गर्दैछु। 20 लाखभन्दा माथि हामी जस्ता ऋणीहरूले कमसेकम 25 वर्ष तिर्ने मौका पाउनुपर्छ, त्यो पनि मैले भनेको छु। 7% भन्दा मुनि ब्याज हुनुपर्छ, त्यो पनि मैले छोडेकै छैन। मान्छेका त्यो सहकारी पीडित जुन छ नि डिपोजिटर, जसले निक्षेप सङ्कलन गरेको थियो नि, त्यसको पैसा राज्यले जिम्मा लिएर फिर्ता गर्नुपर्छ भनेर भनेको थिएँ। स्थायी रूपमा राज संस्था चाहिन्छ भनेकै थिएँ, अहिले पनि भन्छु राज संस्था चाहिन्छ। सङ्घीयता खारेज हुनुपर्छ, समानुपातिक प्रणाली खारेज हुनुपर्छ, मैले भनेकै छु नि। अनि यो तपाईँको कसको त्यो कुरा नसुन्नु न, मैले छोडेको छैन कुनै पनि।
रोकिएको छैन, अगाडि बढिन्छ होइन त। अब यहाँको हतियारसँग सम्बन्धित सरकारले हतियार पनि जफत गर्यो तपाईँ,
मैले जफत गरेँ, ठिक छ त, के फरक
अब त्यो चाहिँ फिर्ता हुने सम्भावना त भएन तपाईँ।
होइन। म सुप्रिम कोर्ट जान्छु, अदालतले न्याय दिएला नि त, लाइसेन्स दिने अनि जफत गर्न मिल्छ।
दुर्गा प्रसाईंको लागि सबभन्दा ठुलो बाधक र दुश्मन को जस्तो लाग्छ?
होइन, मेरो त दुश्मनै सरकार हो नि। यो सर्वहारा वर्ग र भुइँ मान्छेको विरुद्धमा जस्तो
यहाँले सार्वजनिक स्थलमा भन्नुहुन्थ्यो मलाई पक्राउ गर न, मलाई गिरफ्तार गर सक्छौ भने भन्नुहुन्थ्यो होइन। अब कतिले के भन्थ्यो भने अब पहिला पनि सैनिक शासक बसेको माओवादीलाई नै चाहिँ नि भनौँ न हरेक हिसाबले चाहिँ नि दिलो ज्यान दिएर लडेको दुर्गा प्रसाईंलाई प्रचण्डले त्यो प्रेमले पनि उनलाई चाहिँ गिरफ्तार गर्न सकेनन् होला भन्थे। यहाँकै हजुरबुवा भन्नुहुन्छ यहाँले, हजुरबुवा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ।
मलाई केही फरक पर्दैन। होइन, हजुरबुवा प्रधानमन्त्री बने पनि केही फरक पर्दैन
अब तपाईँको हजुरबुवा प्रधानमन्त्री हुँदै हुनुहुन्छ, हजुरलाई के छ खुसी गुनासो के छ?
मलाई, केही फरक पर्दैन। होइन, जो आए पनि 34 वर्षदेखि यही खेल भएको छैन। आज एउटा खेल भयो, आज राति फेरि भदौ असोज कार्तिकमा अब 6 महिना पछाडि अर्को खेल हुन्छ। कुरो बुझ्नु भएन? खेल भइरहेको छ, नागरिक विदेश गइरहेको छन्, नेपाली नागरिकले दुःख पाइरहेको छन्। कुरा बुझ्नु भएन? यो हिजो बेलुकाको हिजोको खेल भनेको आरजु देउपा र केपी ओली र आरजु देउपा राजेश बज्राचार्यहरू आफू जोगिनलाई गरेको खेल हो। केपी ओलीको पासोमा देश पर्यो, केपी ओली बाँचिन्जेल यही हुन्छ। यो लेखेर राख्नुहोस्, नागरिकले सुख पाउँदैन। एमालेका केही मान्छेले सुख पाउला, तर एमालेकै तल्लो लेभलका मान्छेले नि, किन तिनीहरूलाई लघुवित्तले खेदिहाल्छ, ब्याङ्कले खेदिहाल्छ, सहकारीले खेदिहाल्छ, तिनीहरूका छोराछोरी बाहिर पठाइहाल्नुपर्छ। तिनले के पाउँछन्? तिनले चाहिँ के पाउँछन्?
हजुर, सम्भवतः आज नभए भोलिसम्म यो देशको प्रधानमन्त्रीको रूपमा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि हामीले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा पाउँदैछौँ देशले, होइन?
ठिक छ, ठिक छ,
यो देशको विकास होला, अब यो देशको विकास होला।
केही पनि हुँदैन।
यसको
कहाँ विकास छ त, के छ? हुँदैन, के पनि हुँदैन। तपाईँ के मान्नुहोस् भने केही हुँदैन। त्यो बिलले अर्को टावर बनाउनुहुन्छ फेरि, तपाईँले बुझ्नु न, उहाँलाई अहिले पछुतो भएको होला होइन। र म उहाँलाई के सुझाव दिन्छु भने नि, मैले भनेका कुरामा रिस गर्ने भन्दा मेरा कुरालाई मनन गर्नुहोस् हजुरको, हजुर मनन गर्नुहोस् र सक्नुहुन्छ भने होइन, दुर्गा प्रसादलाई बोलाएर नाति अब त्यो सल्लाह दिए हामी कसरी जाउँ भनेर भन्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको जित हुन्छ। कुरा भन्नु होइन, अब नातिलाई नै चलाउन थाल्नु, सघाउने कोसिस गर्नु भने म भागेर कहीँ जान्न। मैले भने नि, मेरो बाँकी रहेको जिन्दगी नागरिक र देशको लागि हुन्छ होइन। अब होइन, उहाँले त के गरिराख्नुपर्छ अहिले? रवि लामिछाने सिद्धियो कसको पासोमा, प्रचण्ड सिद्धिए कसको पासोमा, बालेन अब कसको पासोमा पर्छन्? उहाँले त पासा फ्याँक्ने हो। त्यसले गर्दाखेरि दुर्गा प्रसादलाई बोलाएर सोध्नुहोस् नागरिकको भावना के छ। मैले विगत 2 वर्षदेखि नागरिकका घर घरमा पुगेको छु, मेरो सञ्जाल पुगेको छ।
देशको जनताको हितमा लाग्नुहुन्छ भने अझै पनि सल्लाह गरेर जनताको हितमा लाग्नुहोस् भन्ने हजुरको चाहिँ।
हो, मेरो सुझाव हो, मेरो सुझाव
ओके, अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ, हजुरले थोरै केही बुँदागत रूपमा प्रधानमन्त्री हुँदै हुनुहुन्छ केही भनिदिनुहोस् न उहाँको लागि।
होइन, होइन, म केही भन्दिनँ अहिले। उहाँलाई शुभकामना छ होइन, बाँचुन्जेल यस्तै गर्न पुगोस् तपाईँलाई, त्यही शुभकामना छ।
देशको ठुला दुईटा दल चाहिँ नि देशको भनौँ न सरकार सञ्चालनमा जाँदैछन्। अब माओवादी प्रतिपक्षमा हुने होला, अरू दलहरू पनि
होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने अब प्रचण्डहरू, रवि लामिछानेहरूदेखि लिएर साना दलहरू छन् नि, केपी ओलीको रणनीति के हो भने या हामी जस्तो नयाँ आउने शक्तिहरूलाई सिद्ध्याउने रणनीति हो र देशमा एमाले र काङ्ग्रेस मात्रै हुन् भन्ने उहाँको रणनीति हो। त्यो उहाँको स्वाभाविक त्यो ठिक पनि हो, तर उहाँले राम्रो काम गरेको थियो भने हो नि त। जबरजस्ती पुलिस लगाएर डन्डा लगाएर त हुँदैन होला नि त, हुन्छ। त्यसले गर्दाखेरि म अब आज नै आह्वान के गर्छु भने सम्पूर्ण देशमा विदेशमा रहनुभएका विभिन्न राजनीतिक दलका होइन, माओवादी भयो, रासपा भयो, सम्पूर्ण होइन साथीभाइहरू, सम्पूर्ण दल विशेषहरूलाई खास गरेर यो मेरो अभियानलाई साथ दिनुहोस्। एक भएर व्यवस्था परिवर्तन गरौँ। टु पार्टी सिस्टम त्यतिखेर हुन्छ जब यो देशमा राज संस्था हुन्छ, जब यो देशमा हिन्दू राज्य हुन्छ, जब यो देशमा सङ्घीयता प्रदेश खारेज हुन्छ, सङ्घीयता खारेज हुन्छ, जब यो देशमा समानुपातिक प्रणाली खारेज हुन्छ, जब न त्यस पछाडि टु पार्टी सिस्टम गरेर कार्यकारी प्रधानमन्त्री जनताले चुनेकोमा जाउँ, त्यो भन्न चाहन्छु म।
हजुरले थालेको अभियानले जस्तै हजुरले त नथाक्नुहुन्न, अगाडि बढ्नुहुन्छ, तर कहिलेसम्म साकार रूप लिएला हजुरको अभियानले कहिलेसम्म
होइन, अब यस्तो हुन्छ, प्रचण्डहरूलाई 18-20 वर्ष लागेको थियो, 12-14 वर्ष, केपी ओलीहरूलाई 28 सालदेखि लागेको थियो, 46 सालसम्म, मेरो भर्खर 1.5 वर्ष हुँदैछ। कुरो
सफल नहुन्जेलसम्म निरन्तर अगाडि बढ्नु।
निरन्तर लागिरहेको छ।
हजुरको आन्दोलनको स्वरूपहरू कस्तो हुन सक्छ?
होइन, हामी लडाइँ विद्रोह भनेको, हाम्रो लडाइँ भनेको बम बारुद बोकेर मान्छे काट्ने कुट्ने हुँदैन।
अब त दुई ठुला दलहरू मिलेर सरकार चलाउँदैछन्, हजुरलाई समात्ला
ए तेरिका, त्यो केही फरक पर्दैन।
कहीँ तपाईँलाई हुन्छ नि त। अब त दुवैले तपाईँलाई विभिन्न ठाउँमा चाहिँ नि दिएका हजुरका वक्तव्यहरूका विषयमा पनि विभिन्न कुराहरू गर्छन्, यिनीहरूले भोलि तपाईँलाई।
के गर्छन्? के वक्तव्य दिने? अरे गणतन्त्रमा बोल्न पाइँदैन, गणतन्त्रमा बोल्न पाइँदैन। गणतन्त्र के को लागि ल्याएको? के उनीहरूलाई मात्रै ल्याएको? यो कुरा छोडिदिनु न, तपाईँ दुर्गा प्रसाईं डराउँदैन हो। तपाईँ यो कुरामा क्लियर हुनुहोस् न। म सैनिक हिरासत बसेको मान्छे, पुलिस हिरासत बस्छ, धेरै भयो यिनीहरूले मलाई के गर्छ? ठुल्ने होइन। 24 दिन पछाडि त पुलिस अदालतले छोड्ला नि त। हस्, नमस्ते।
धन्यवाद।
White Nepal.